सो गाइस, आज तपाईँहरूलाई म मोबाइल रेडमीबाट रिपेयर गरेर देखाउँछु। रिपेयर मतलब यसको के प्रब्लम छ तपाईँलाई फर्स्ट फल्ट हेर्नुहोस् के भएको छ है। स्विच के थियो छैन नि, अब अटोमेटिक अफ अन स्विच दबिरहेछ। त्यो फल्ट स्टेप बाई स्टेप म देखाउनेछु। के भएको प्रब्लम स्विचबाट आउँछ न त ब्याट्रीको। फर्स्ट यसलाई ओपन गरौँ अनि त्यो पछि तपाईँलाई देखाउँछु। ल सुरु गरौँ त भिडियो आजको। यो सब पहिला यो साइडको ब्याक प्यानल भन्छ, यो साइड खोल्नुपर्ने हुन्छ। यो मोडल चाहिँ कुनैको डाइरेक्ट खोल्छ, कुनैको डिस्प्ले खोल्छ फर्स्ट, कुनैको। फाइनली खुलिसक्यो। यहाँ यसरी देख्न सक्नुहुन्छ, अगाडि नै यहाँ काम गरेको रहेछ कसैले है। यो जाम्पर देख्न सक्नुहुन्छ है, स्विचको काम गरेको रहेछ। सो हामी आज त्यही हेर्नेछौँ। चार्जमा दिउँ अलिकति ल। सायद फल्ट स्विचकै प्रब्लम हो न चाहिँ। चार्जमा दिएर हेरौँ एकछिन। चार्जिङ आयो, चार्ज लिइरहेछ। जे स्विचकै फल्ट हो, यो जाम्पर लगाइदिएको छु। अगाडिकै जाम्पर थियो के अरे, सर्ट थियो र यो जाम्परलाई मैले गरेको छु कि हेरौँ एकछिन होइन, चार्ज होस्। त्यही भन्दै तपाईँहरूलाई आज म दोकानको नजारा पनि देखाउन चाहन्छु। ठिक छ, यस्तै छ दोकान सेटअप अहिले चाहिँ होइन फिलहाल। अब के भन्नु, अनि मैले चाहिँ यहाँ प्लाइबोर्ड लिएर आएको छु, रिपेयरिङ टेबल बनाउनेवाला छु यहाँ होइन, यहाँ हुन्छ त्यो चाहिँ। फिलहाल अहिले स्विचको प्रब्लम त ठिकै छ के अरे होइन, जम्पर हाने। यो ब्याट्रीको तपाईँ पनि प्रब्लम छ अलिकति यसमा। यसको ब्याट्रीको आइसी म चेन्ज गर्नेछु। चेन्ज मतलब रिमुभ गरेर जम्पर सर्ट गरिदिन्छु दुइटालाई। त्यो कसरी गर्छु ल हेर्दै ल। त्यसपछि हुन्छ हुन्न, त्यो चाहिँ हुनै पर्ने हो के अरे यो। यस्तो काम मैले बहुत कति गरिसकेको। ब्याट्री बिग्रिने कारण चाहिँ अब कसरी हो भने आइसी सर्ट भने चाहिँ ओभर हिटिङ हुन्छ कि, जब चार्जिङमा लगाएर उता नेट हेर्ने होइन, गेम खेल्ने, त्यसरी गर्दा चाहिँ आइसीले ओभर हिट हुने हुन्छ के अरे, त्यही लागि हो। तपाईँको कुन चाहिँ भन्दाखेरि यो गर्न सक्नुहुन्छ, यो देख्नुभयो। टर्न खोज्छ त तान्नु पनि खोज्दैन रहेछ यसलाई। जम्पर वायर भन्छ यो। यसलाई चाहिँ अलिकति मोटो बनाउनु पर्ने हुन्छ, त्यही भएर अलिक लामो लिएर मैले चाहिँ गरेपछि मजाले बटाइन्छ कि एउटै बनाउनु पर्यो यसलाई चाहिँ। यसलाई चाहिँ यहाँ होइन टक्क काटिदिनु पर्ने हुन्छ। यसरी टक्क काटिदियो होइन, अनि यहाँ चाहिँ अब टेप लगाइदिनु पर्ने हुन्छ। ब्याट्रीमा चार्ज उठेन, यसलाई डाइरेक्ट चार्ज गरेर विचार गर्नु छ अरे। ब्याट्री रिमुभ गरौँ होइन, त्यसपछि यसको प्लस चाहिँ यहाँ बिबेटमा हानौँ अनि ब्याट्री यहाँ लगाइदियो।
अनि यो चाहिँ अब चार्ज गर्न डाइरेक्ट हेर्नुहोस् ल, चार्ज गरौँ होइन। चार्ज हुँदैछ यो होइन। भोल्टेज चेक गरौँ। डिसी यो मिटरको बारेमा थाहा छ तपाईँलाई, सिक्नु छ भने मलाई कमेन्ट गर्नु ल, सिकाइन्छ सबै। मल्टिमिटर भन्छ, एसी डिसी दुइटालाई काम आउँछ। चार्ज हुँदैछ, ठिक छ। एकछिन फेरि देखाउँदैछु ल। त्यो बेसी बेर चार्जमा राख्न हुन्न। अब हेरौँ यसलाई, यो वायरलाई रिमुभ गरौँ अनि त्यसपछि हेरौँ होइन रिजल्ट। चार्ज त भयो। सो यो चार्जिङको पत्ता हो, लाउँदा नलाउँदा पनि केही भएन, खालि हामीलाई चेक गर्नु छ। अन भयो नि 2% भएछ। स्विचले काम गर्दै गर्दैन हेरौँ, गरिरहेको स्विचले काम। फाइनल लुक हेर्न सक्नुहुन्छ साथीहरू।